Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास बैंक, सबल बैंक सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम डिजिटल ब्याङ्किङ अवेरनेस सिरिजमा। म रोहन श्रेष्ठ। दर्शकहरू, यति बेला हामी डिजिटल ब्याङ्क, पछिल्लो समय डिजिटल ब्याङ्किङको लोकप्रियता प्रयोग निकै नै बढिरहेको अवस्था रहेको छ। अझ कोभिड पछिको कुरा गर्ने हो भनेदेखि त धेरै हदसम्म चाहिँ डिजिटल ब्याङ्किङले ब्याङ्किङ कारोबारको लागि धेरै हदसम्म सहजता प्रदान गरेको अवस्था रहेको छ। यिनै सेरोफेरोमा रहेर अझै पनि डिजिटल ब्याङ्किङ र त्यस्तै गरेर डिजिटल ब्याङ्किङबाट भइरहेका कारोबारहरूमा थुप्रै प्रश्नहरू पनि लागिरहेको अवस्था रहेको छ। एक त डिजिटल ब्याङ्किङ के हो भन्ने कुरा पनि आम मानिसले बुझ्न नसकिरहेको अवस्था र डिजिटल ब्याङ्किङबाट पनि थुप्रै किसिमका चाहिँ त्यस्ता ठगीका घटनाहरू पनि बाहिर सार्वजनिक भइरहेको अवस्थामा आम नागरिकले बुझ्नुपर्ने अवस्था के के छन् त, के के विषयलाई चाहिँ ध्यान दिनुपर्ने रहन्छ, यिनै विषयमा केन्द्रित भएर हामीले यो महिना डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज भनेर चलाइरहेका छौँ। योभन्दा अघि पनि हामीले डिजिटल ब्याङ्किङ अवेरनेस सिरिजको सुरुवात गरेका थियौँ भनेदेखि यसपटक हामीले यो महिनालाई डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज अन्तर्गत छुट्याएको महिना रहेको छ। यिनै सेरोफेरोमा डिजिटल ब्याङ्किङको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व निर्देशक नरबहादुर थापा, आज पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ नरबहादुर सर यहाँलाई।
धन्यवाद, नमस्ते।
नरबहादुर सर, यति बेला अब हामी यसरी चाहिँ डिजिटल ब्याङ्किङ अवेरनेस 2024 भनेर चाहिँ सिजन 2 अन्तर्गत रहिरहेका छौँ। सिजन 1मा पनि हामीले चाहिँ एउटा सेसन गऱ्यौँ, यसरी नै सेसन गरेर अनि प्यानल डिस्कसन पनि गरेको अवस्था चाहिँ रहेको थियो। डिजिटल ब्याङ्किङ पछिल्लो समय फस्टाइरहेको अवस्था चाहिँ रहेको छ होइन? यसभित्र आम नागरिकले बुझ्न सकेका कुराहरू के के छन्, बुझ्न नसकेका कुराहरू के के छन्, यसमा लेखाजोखा अलिकति गराउन।
अब कोभिडले डिजिटल ब्याङ्किङ कारोबार र डिजिटल ब्याङ्किङ यो बानी भनौँ न वात्तै बढाएको छ। अब डिजिटल ब्याङ्किङ भनेको अनलाइन ब्याङ्किङ हो, डिजिटल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ हो। डिजिटल ब्याङ्किङका मेजर दुईटा हाँगा भनेको इन्टरनेट ब्याङ्किङ, अनलाइन ब्याङ्किङ, कम्प्युटरमा घरमा बसेर कम्प्युटरमा ल्यापटपमा कारोबार, वित्तीय कारोबार गर्ने। स्मार्टफोन आइसकेपछि अहिले 90को दशकमा जुन इन्टरनेट ब्याङ्किङ, अनलाइन ब्याङ्किङ मात्र थियो, त्यसपछि smart banking, mobile banking, smartphone पछि स्मार्ट यो मोबाइल ब्याङ्किङ सुरु भयो।
हात हातबाटै।
त्यसैले अनलाइन ब्याङ्किङका कुरा गर्दा, सरी डिजिटल ब्याङ्किङका कुरा गर्दा हामीले अनलाइन ब्याङ्किङका कुरा गर्नुपर्छ, हामीले मोबाइल ब्याङ्किङका कुरा गर्नुपर्छ। अब स्मार्टफोनको प्रयोगपछि धेरैभन्दा धेरै मानिसहरूले आफ्नै फोनबाट विभिन्न वालेट स्किम्स, विभिन्न क्युआर कोड लगायत सारा कुराहरू अहिले मोबाइलबाट कारोबार भइराखेको अवस्था हो। विभिन्न किसिमका सेवा सुविधा बजारमा किनमेल गर्दा, रकम ट्रान्सफर गर्दा विभिन्न कुराहरू अहिले मोबाइल ब्याङ्कबाट भइरहेछ, जसलाई मोबाइल ब्याङ्किङ पनि भन्ने गर्छ।
ब्याङ्किङबाट एकदमै
त्यसैले यो डिजिटल ब्याङ्किङका कुरा गर्दा हामीले इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ भनेर सम्झिनुपर्छ जस्तो लाग्छ।
र मोबाइल ब्याङ्किङ। यो यसरी अब डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङको हामीले कुराकानी गरिरहँदाखेरि नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि बढी त रहेको छ होइन। यसरी अब थुप्रैले प्रयोग गरिरहेका छन्, आम नागरिकले लगभग हातमा स्मार्टफोन हुनेहरू सबैले नै मोबाइल ब्याङ्किङ कुनै न कुनै रूपमा चाहिँ प्रयोग गरिरहेका हुन्छन् होइन। यद्यपि यससँग चाहिँ यसरी मोबाइल ब्याङ्किङ इन्ट्रोड्युस गरिरहँदाखेरि आम नागरिकलाई ब्याङ्कसम्म जुडाव दिने अथवा चाहिँ जोड्ने हरेक चिज चाहिँ हामीले पुरा गरिसकेको अवस्था हो अथवा चाहिँ यसमा अरू पनि थुप्रै गर्नुपर्ने कार्यहरू चाहिँ बाँकी नै छन्?
अब केही कामहरू त भइरहेछ, प्रविधिमा विकास भइराखेको छ।
कतिसम्म
मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङमा अहिले विकसित मुलुकभन्दा नेपाल कम छैन।
कम छैन?
अमेरिकाको हाराहारीमा पनि कतिपय अमेरिकन वासीहरू, नेपालीहरू अमेरिका बसेर नेपाल आएकाहरूले पनि ल ठुलो प्रगति भएर छ यो इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङमा भन्ने कुरा सुनिन्छ। उनीहरूले त्यो अनुभव नेपालमा बस्दाको र अब अमेरिकाका वासीहरूले को अनुभव त्यहाँ बस्दाको कारोबारको हिसाब किताबले हामी पछाडि छैनौँ। तर यसको लागि आवश्यक पर्ने पूर्वाधारहरू अझै हामीले विकास गर्न सकिराखेका छैनौँ। खास गरी दुईटा पूर्वाधार, एउटा इन्टरनेट 5G भन्छ नि, त्यो यो इन्टरनेटमै हाम्रो समस्या छ, ब्रोडब्यान्डमै हाम्रो समस्या छ। राज्यले, निजी क्षेत्रले अझै पर्याप्त मात्रामा यो ब्रोडब्यान्डमा लगानी हुन सकिराखेको छैन। यो बेसिक पूर्वाधार हो। सरकारले, राज्यले तपाईँको प्रत्यक्ष वैदेशिक लगानी भित्राएर यी कुराहरू, यो पूर्वाधारका कार्यहरू अगाडि बढाउनु पर्छ।
त्यसले चाहिँ के अझै बढी चाहिँ सहजता प्रदान गर्ने कि इन्टरनेट एक्सेस इफिसियन्ट बनाउने?
अर्को, यसले इफिसियन्ट बनाउँछ, कस्ट इफेक्टिभ बनाउँछ, छिटो छरितो काम गराउन सुविधा दिन्छ। अनि अर्को महत्त्वपूर्ण पूर्वाधार भनेको तपाईँ युनिक आइडी नै हो, बायोमेट्रिक आइडी भन्छौँ नि, त्यो यो कारोबारको सुरक्षाको लागि र अझै यो कारोबारको विस्तारको लागि, सुरक्षा कवच को लागि यो आइडी, बायोमेट्रिक आइडी, यो नेसनल आइडी भन्छौँ नि, हो, यसमा सुरु त भएको छ तर प्रगति राम्रो भइरहेको छैन।
त राष्ट्रिय परिचय पत्र भनेर चाहिँ सुरुवात त गरेको छ।
यसको युजेस के हो? सरकारले, राज्यले यी दुईटा पूर्वाधारमा अझै ध्यान दिनुपर्ने हुन्छ। यी दुईटा क्षेत्रमा राज्यले लगानी गर्नुपर्छ। राज्यले लगानी गर्न सक्ने अवस्था आएन भने निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। नेपालको निजी क्षेत्रसित पुँजी भएन, प्रविधि भएन भने बाह्य लगानी भित्राएर यो क्षेत्रलाई ठिकठाक अवस्थामा राख्नुपर्छ।
भन्नाले के बायोमेट्रिक गर्नै पर्ने अवस्था चाहिँ रहन्छ। यो चाहिँ यो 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 यसरी चाहिँ अगाडि बढ्नु पर्ने होइन। यो डिजिटल ब्याङ्किङको अझै बढी चाहिँ इफिसियन्ट, इफेक्टिभ नेसनल आइडीलाई चाहिँ अझ साइन्टिफिक बनाऊ भनौँ न, त्यो बायोमेट्रिक गर्ने भनेको त्यसलाई अझै बढी चाहिँ साइन्टिफिकल्ली अगाडि प्रुभन बनाउँदै लाने हो होइन।
यो त चाहिन्छ नै। अब यो हो हो त नि। अब यो के भन्छ भने कतिपय मसिन लर्निङको पनि आवश्यक पर्छ। आर्टिफिसियल इन्टेलिजेन्स, तपाईँको क्यामेरा अन गरेर कतिपय कारोबार अनलाइन मोबाइल कारोबार गर्नुपर्ने हुन्छ। अब तपाईँको डिजिटल आइडी हुँदा यसले झनै मार्ग प्रशस्त गर्ने हुन्छ।
सजिलो भन्छ।
त्यसैले आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङ आदि आदि are the part of the online banking, digital banking, mobile banking. त्यसैले यी पूर्वाधारहरू यसो हेर्दा काम त चलिराखेको छ, नेसनल आइडी नहुँदा पनि काम त चलिरहेछ भन्ने त हुन्छ, तर यो साइबर सेक्युरिटीका कुराहरू लगायत जुन छन्, यो प्रविधिलाई प्रयोग गर्ने खालको एउटा इकोसिस्टम जुन आवश्यक पर्छ, त्यो इकोसिस्टममा national ID, biometric ID, unique ID पनि महत्त्वपूर्ण हुन्छ।
यो बाहिर अब विदेशसँग तुलना गर्ने हो भनेदेखि अब फरेन ल्यान्डहरू भयो, धेरै टाढा पनि किन जानु, भारतकै कुरा गर्ने हो भने पनि यो डिजिटल ब्याङ्किङलाई लिएर यसरी चाहिँ यो युनिक आइडी सिस्टमको कारणले गर्दाखेरि चाहिँ उनीहरू सेक्योर भइसकेको अवस्था हो कि अथवा चाहिँ त्यो सेक्योरिटी भन्ने कुरा चाहिँ यो डिजिटली जाँदाखेरि चाहिँ एकदमै 100मा 100 चाहिँ प्रोभाइड गर्न सक्ने अवस्था चाहिँ रहन्न, कसरी बुझ्न सकिएला यो विषयलाई?
अब साइबर थ्रेट को समस्या डिजिटल ब्याङ्किङमा रहन्छ नै। आफ्नो खाताको, वालेटको विभिन्न कुराहरू
यो चाहिँ नेपाल जस्तो देशमा मात्र होइन, यो चाहिँ जति विकसित, किनभने ह्याकरहरू त अझै बढी चाहिँ मौलाउँछ ती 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 ठाउँहरूमा, बढी दिमाग, बढी किसिमका चाहिँ त्यो थुप्रै छिद्रहरू खोज्ने के कसरी चाहिँ अरूलाई ढाँट्ने, कसरी अरूलाई चाहिँ ठग्ने भन्ने चिजहरू होइन।
यो विश्वभरि हो। हो हो।
त्यही भएर यतातिर अलिकति थोरै कन्सर्न हुन भएको छ।
अब यसमा यो लुपहोल्सहरू होइन, ती त एक्जिस्ट त हुन्छ नै, सिस्टम फुल्ली सेक्योर्ड त भइराखेको हुँदैन र यस प्रकारका यी साइबर अट्याक गर्नेवालाहरूले काम गरिराखेको हुन्छ।
लुप होल्स, राइट।
त्यसलाई निरन्तर ती लुपहोल्सलाई टाल्ने काम निरन्तर प्रयास चाहिँ राज्यले गरिराख्नुपर्ने हुन्छ। त्यसैले यो फिनटेक, यो तपाईँको प्रविधिमा काम गर्ने व्यक्ति के संस्थाले निरन्तर रूपमा यी छिद्रहरूलाई टाल्ने कामहरू, सुरक्षा कवच दिने कामहरूमा लगानी गरिराख्नुपर्ने हुन्छ। र त्यसको लागि सरकारले, केन्द्रीय ब्याङ्कले होइन, रेगुलेटरले पनि यस प्रकारको प्रविधि, यो प्रविधिमा संलग्न जनशक्ति के निजी क्षेत्र परिचालित गरेर यसलाई सेक्योर्ड बनाइराख्नुपर्ने हुन्छ। एक वर्ष हामीले कुनै राम्रो काम गऱ्यौँ, ल 10 वर्षको लागि पुग्ने भयो, 5 वर्षको लागि पुग्ने भयो, 2 वर्षको लागि पुग्ने भयो भन्ने पनि हुँदैन। यसमा त निरन्तर 3 महिना 6 महिना यसको रिभाइज गरेर के के समस्या आइरहेछन् निरन्तर अनुगमन गर्दै नयाँ नयाँ प्रविधिले यसलाई अझै सुरक्षित बनाउँदै लानुपर्ने हुन्छ। एकपटक हामीले लगानी गऱ्यौँ, कुनै तपाईँको सुरक्षा कवचको निर्माण गऱ्यौँ भन्दैमा सधैँ यो अनलाइन ब्याङ्किङ सुरक्षित हुन्छ भन्ने हुँदैन, लागिराख्नुपर्छ भन्ने कुरा
हजुर, त्यही त, यो त अब टेक्नोलोजी ट्रान्सफर्मेसन भन्ने कुरा त तपाईँको चाहिँ 5-6 महिनामै भइरहेको चाहिँ अवस्था रहन्छ। त्यही भएर यस्तै किसिमको चाहिँ लुप होल्स ती ठगी गर्नेहरूले पनि खोजिरहेको हुन्छ होइन।
हो। हो।
एउटा कुरा नि, अब कस्तो कस्तो रूपमा चाहिँ ठगीका केसेसहरू बाहिर आउँदा रहेछन्, अब तपाईँ आफ्नै पनि एक्सपर्टिज होइन, हुन त अब यो अझै पनि टेक्निकल कुराहरू चाहिँ रहन्छ होइन, इन जेनरल कस्ता कस्ता किसिमहरू चाहिँ अगाडि आउँछ, कसरी चाहिँ ठगले चाहिँ यस्ता किसिमका चाहिँ अनैतिक क्रियाकलाप गर्दो रहेछ हाम्रो चाहिँ यो ब्याङ्किङ च्यानलसँग चाहिँ बाट रकम निकाल्ने लगायतका कुरा।
अब सबभन्दा पहिले त यो ठगीका कुराहरू तपाईँको परिचय अरूलाई दिनु भएन। परिचय भनेको पासवर्ड होइन। तपाईँले यो डिजिटल ब्याङ्किङ जुन कारोबार गरिराख्नु भएको छ त्यसको लागि त युजर आइडी त चाहिन्छ, पासवर्ड त चाहिन्छ। यी युजर आइडी, पासवर्ड यो ग्राहकले, युजरले अरूलाई सेयर गर्नु भएन। त्यसैले जहाँसम्म सुरक्षाको कुरो छ, प्रविधि महत्त्वपूर्ण त हुन्छ नै, र युजरको आनी बानी, उसको संस्कार, यसले के कुरा माग गर्दछ, मैले मेरो युजर आइडी, मेरो पासवर्ड सेयर गर्ने कि नगर्ने, हेलचेक्राइँ गरिराखेको छु, लेखेर कतै राखिराखेको छु, के गरिरहेको छु, ओपनली पासवर्ड भनिरहेको छु भने मेरो यो कारोबारमा आक्रमण हुनसक्छ। त्यसैले यो प्रयोगकर्तामा पनि भर पर्ने हुन्छ। यो उपभोक्ताहरूले, आम मानिसहरूले डिजिटल कारोबार, मोबाइल ब्याङ्किङ गर्दा आफ्नो पासवर्ड सेयर गर्नु भएन, नम्बर 1। अब सेयर नगर्दा सुरक्षित भयो र यसलाई समय समयमा तपाईँले परिवर्तन पनि गरिराख्नुपर्ने हुन्छ, ताकि ह्याकर्सले सम्भव पत्ता लगाएर ह्याक नगरोस् भनेर आफ्नो पासवर्ड आवधिक रूपमा पेरियोडिकल्ली यसलाई परिवर्तन गरेर आफ्नो कारोबार सुरक्षित राख्ने दायित्व आम नागरिकको, आम उपभोक्ताको पनि हो। यस प्रकारको अवेरनेस चाहिँ हामीले भनिराख्नुपर्छ, यस प्रकारको शिक्षा दिइराख्नुपर्ने हुन्छ। अब बाहिरबाट होइन, रेगुलेटरले प्रविधिबाट यसलाई सुरक्षित गर्ने आफ्नो ठाउँमा छँदैछ, तर प्रयोगकर्ता आम नागरिकले पनि आफ्नो कारोबारलाई सुरक्षित राख्नको लागि सधैँ सचेत हुन आवश्यक छ, खास गरी पासवर्डको सवालमा।
थप कुराकानी गर्नेछौँ नरबहादुर सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज अन्तर्गत रहिरहेका छौँ र त्यसको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा हुनुहुन्छ। पुनः स्वागत छ नरबहादुर सर यहाँलाई। हामी डिजिटल ब्याङ्कको कुरा गरिरहेका छौँ। डिजिटल ब्याङ्क र डिजिटल ब्याङ्किङमा के फरक छ?
अलिकति फरक छ। अब केही लामो समयदेखि नेपालले पनि डिजिटल ब्याङ्किङ कारोबार गरिराखेको छ, ब्याङ्किङ गरिराखेको छ, मोबाइल ब्याङ्किङ गरिरहेछ, इन्टरनेट ब्याङ्किङ गरिरहेछ, जुन चाहिँ डिजिटल ब्याङ्किङका मुख्य हाँगा हुन्।
ब्याङ्किङ गरिरहेको छ,
अहिले पछिल्लो समयमा सरकारले संसदमा बाफिया बिल संशोधनको लागि प्रस्ताव गरेको छ। त्यो बाफिया बिलले डिजिटल ब्याङ्कको अवधारणा ल्याएको छ।
त्यो अवधारणाको अन्तर्गत कस्तो रहन्छ डिजिटल ब्याङ्क भन्नाले चाहिँ?
अब डिजिटल ब्याङ्क भनेको एउटा अहिले ट्रेडिसनल ब्याङ्क्सहरू जुन नेपालमा छन्, जसले मतलब पुरातन हिसाब किताबले निक्षेप, सेवा, कर्जा, ट्रान्सफर र विभिन्न किसिमका कामहरू आफ्नो हिसाब किताबले गरिराखेका छन्। अब त्यसको ठाउँमा त्यसको अतिरिक्त एउटा प्योरली फिनटेकमा आधारित, प्योरली पेपरलेसमा आधारित, प्योरली तपाईँको टाइम कन्ट्रोल नहुने गरेर 24 घन्टा कारोबार हुने गरेर एउटा भनौँ न फिनटेक कम्पनीहरूले जुन जुन कामहरू अहिलेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरिराखेका छन् ती कामहरू डिजिटली, पेपरको प्रयोग हुँदैन र त्यहाँ तपाईँको फेस टु फेस कारोबार पनि हुँदैन, अनलाइन
भौतिक रूपमा त्यस्तो ब्याङ्कको एक्जिस्टेन्स हुन्छ कि हुँदैन?
हुन्छ। अहिले भनौँ नि हाम्रो साउथ एसियामा पनि बङ्गलादेशले यो कार्यलाई अगाडि बढाएको छ।
जस्तै उदाहरण बङ्गलादेशले कुन रूपमा चाहिँ यसलाई लगेको छ?
बङ्गलादेशले के गरिरहेछ भने पछिल्लो 2-3 वर्ष यता यो प्रक्रिया सुरु गरेर डिजिटल ब्याङ्क स्थापनाको लागि आह्वान गरेको छ। अनि तपाईँको
भइरहेकै एक्जिस्टमा रहेकै ब्याङ्कहरूले नै आफ्नो चाहिँ स्वरूप परिवर्तन हो कि अथवा चाहिँ कुनै एउटा नयाँ किसिमको चाहिँ त्यसमा चाहिँ ब्याङ्क आउँछ?
यसको अभ्यास दुई थरीको छ। एउटा फिनटेक कम्पनीहरू प्रविधिमा आधारित छुट्टै भनौँ न डिजिटल ब्याङ्क ओन्ली भनेर छुट्टै ब्याङ्कलाई लाइसेन्स दिने एउटा भनौँ न अहिलेका ब्याङ्कहरूमा एउटा सौता हाल्ने जस्तो एउटा अर्कै प्रकृतिको ब्याङ्क, उसले फेसलेस, ब्रान्चलेस, कुनै अफिस भौतिक कुनै ब्रिक एन्ड मोटार भन्छ नि, कुनै भौतिक उपस्थिति नभएको एउटा ब्याङ्क हुन्छ जसमार्फत कारोबार हुन्छ, अनलाइन कारोबार हुन्छ, मोबाइल कारोबार हुन्छ, कतै त्यसको कार्यालय हुँदैन, शाखा हुँदैन र 24 आवर्स भर्चुअल वर्ल्डमा एक्जिस्ट गर्छ।
पनि हुन सक्छ। भर्चुअल वर्ल्डमा मात्रै त्यो एक्जिस्ट गर्छ।
त्यस प्रकारको प्र्याक्टिस जो खास गरी फिनटेक कम्पनीजहरूले गरिराखेको अवस्था, फिनटेक कम्पनीहरूले गरिराखेको। अर्को कतिपय मुलुक इभन भारतको चाहिँ एक्जिस्टिङ ब्याङ्कलाई छुट्टै यो युनिट स्थापनाको लागि अनुमति दिने, लाइसेन्स दिने, डिजिटल ब्याङ्किङ युनिट खडा गर्ने, त्यो अहिले भएका ब्याङ्कहरूलाई एउटा सिस्टर अर्गनाइजेसन खोल्न दिएर छुट्टै एउटा डिपार्टमेन्ट, छुट्टै एउटा सिस्टर अर्गनाइजेसन खोल्न दिएर डिजिटल कारोबार, डिजिटल ब्याङ्किङ गर्न दिने भन्ने प्र्याक्टिस भइराखेको छ। भारतको तपाईँको नीति आयोगले छुट्टै ब्याङ्क, डिजिटल ब्याङ्क स्थापना गर्नुपर्छ भन्ने रिपोर्ट दिएको, आरबिआईले तत्कालको लागि रिजर्भ ब्याङ्क अफ इन्डियाले अब छुट्टै डिजिटल ब्याङ्कभन्दा पनि अहिलेका एक्जिस्टिङ ब्याङ्कहरू मार्फत डिजिटल ब्याङ्कको एउटा युनिट खडा गरेर यो कार्य अगाडि बढाउने भन्ने सोचमा छ।
मार्फत सिस्टर कन्सर्न अर्गनाइजेसन जस्तो चाहिँ होइन।
तर बङ्गलादेश, पाकिस्तान लगायत देशहरूले छुट्टै निकाय, छुट्टै अहिले भइरहेका ब्याङ्कभन्दा फरकलाई लाइसेन्स दिने, अनुमति पत्र दिने, जसले सोल्ली यो डिजिटल सेवा।
फाइदा छ त्यो, किनभनेदेखि यसले त अझै बढी चाहिँ शङ्का जन्माउँछ नि, होइन र?
हामी फाइनेन्सियल सिक्योरिटीको कुरा गरिरहेका छौँ डिजिटल ब्याङ्किङ गरिरहँदाखेरि होइन, यस्तो किसिमको एउटा चाहिँ खालि भर्चुअल वर्ल्डमा मात्रै एक्जिस्ट गर्ने किसिमको एउटा अवधारणा अगाडि आइरहँदाखेरि यसलाई चाहिँ कुन नजरियाबाट हेर्ने भन्ने पनि प्रश्न चाहिँ लाग्दो रहेछ।
अब यसको फाइदा पनि छन्, अलिकति बेफाइदा पनि छन्। फाइदा के छ भने यसले 24 आवर्स सेवा दिन्छ कि बिजुलीको बिल तिर्दा 10 बजेदेखि तपाईँको 4 बजेभित्र तिरिसक्नुपर्छ नेपालमा।
सर्भिस दिन्छ,
4 बजेपछि बन्द हुन्छ, 10 बजे अगाडि तिर्न सक्नुहुन्न।
पछि बन्द हुन्छ।
तर डिजिटल ब्याङ्कले विभिन्न किसिमका पेमेन्ट्सहरू हुन्छ नि, 24 आवर्स दिन्छ, टाइम कन्स्ट्रेन्ट हुँदैन।
ए ए ए
एउटा फाइदा यो। अर्को एउटा स्पेसलाइज ब्याङ्क हुन्छ, वित्तीय कारोबार मात्रै गर्ने, सेवा मात्रै दिने, चाहिँ लागत कम हुन्छ। तपाईँको फी कमिसन जसले चार्ज गर्छ ट्रेडिसनल ब्याङ्कभन्दा यो डिजिटल ब्याङ्कबाट गर्दा अत्यन्त सस्तो पर्न जान्छ। अहिले के छ, अहिले ट्रेडिसनल ब्याङ्कहरू निक्षेप सङ्कलन गर्छन्, कर्जा दिन्छन् र कर्जा दर र निक्षेप दरको बिच जुन स्प्रेड छ अलिकति रिलेटिभली ठुलो छ। अब डिजिटल ब्याङ्किङ मार्फत यी कुराहरू के निक्षेप सङ्कलनका कुराहरू हुन्, यो कर्जा प्रवाह हुन्, त्यसो बिचको जुन स्प्रेड छ कम हुन्छ, निक्षेपकर्तालाई पनि फाइदा भयो, उनीहरूको ब्याज माथि जान्छ, अनि यो बरोबर ऋणीहरूलाई पनि सस्तोमा कर्जा पाउने किसिमको लिस्ट लागतमा, कम लागतमा वित्तीय कारोबार हुन्छ, जुन ट्रेडिसनल ब्याङ्क्सहरूले अहिले भइरहेका ब्याङ्कहरूले त्यो लिस्ट कस्टमा काम गर्न सक्दैनन्, किनभने उनीहरूको फोकस हुँदैन, किनभने उनीहरूको स्पेसलाइजेसन हुँदैन, प्रविधि अपग्रेड भइराखेको हुँदैन। एउटा युनिटको रूपमा ल यो पनि गरौँ न भनिरहेको हुन्छ, उनीहरूको दखलता हुँदैन।
भनेपछि अब चाहिँ
त्यो लिस्ट कस्टमा हुने, फ्लेक्सिबिलिटी हुने, 24 आवर्स हुने, कुनै उनीहरूको शाखा पनि नभएको हुनाले लागत पनि भएन। त तपाईँको बेस रेट आधार ब्याज दर नै अत्यन्त कम
डिजिटल ब्याङ्किङ मात्रै होइन, अब चाहिँ डिजिटल ब्याङ्कतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्ने बेला आइसकेको छ है।
हो। यसले फाइनेन्सियल ट्रान्ज्याक्सन अर्थात् वित्तीय मध्यस्थता लागत कम गराउन मद्दत गर्छ।
कम गराउँछ
अहिले अर्थतन्त्रको एउटा समस्या भनेको लागत पनि हो नि, मध्यस्थता लागत पनि हो नि, अनि यो वित्तीय मध्यस्थता लागत अत्यन्त कम हुन्छ।
यो डिजिटल ब्याङ्किङ। हामी डिजिटल ब्याङ्किङ अलिकति झन्झटिलो पनि भयो कि भन्ने किसिमका चाहिँ बुझाइहरू रहेको छ। हुन त अब डिजिटल ब्याङ्क आफै पनि एउटा किसिमको अवधारणा स्टडीकै अन्डर फेजमा चाहिँ स्टडीकै सिलसिलामा चाहिँ रहिरहेको अवस्था चाहिँ रहेको छ होइन। यतातिर डिजिटल ब्याङ्किङको कुरा गर्ने हो भनेदेखि आम सर्वसाधारणको लागि चाहिँ अलिकति झन्झटिलो पो हो कि भन्ने किसिमको बुझाइ पनि रहेको छ। यसलाई चाहिँ कसरी हेर्न सकिएला?
यसका दुईटा पक्ष छन्। एउटा पक्ष आनी बानीको कुरो पनि हो, हैन? हामीलाई अब ब्याङ्कको शाखामा जाने, कुराहरू भन्ने, ल गरिदिनुहोस्, यो गरिदिनुहोस् भन्ने बानी परेको हुनाले अनि आफै काम गर्न अप्ठ्यारो, बानीको कुरो पनि हो जस्तो लाग्छ। अर्को अब डिजिटल ब्याङ्किङ अब सुरु भएको 20-25 वर्ष त भयो, प्रविधि अझै पुगिराखेको छैन, सिम्प्लिफिकेसनका कुराहरू अझै अगाडि बढाउनु पर्ने हुन्छ। सेक्युरिटीको लागि विभिन्न प्रक्रियाहरू, स्टेजेसहरू भएको कारणले पनि अलिकति झन्झटिलो, अलि टाइम लागेको जस्तो मोबाइलमा, अनलाइनमा, योभन्दा त मैले ब्याङ्कमै गएर हुन्थ्यो भन्ने हुन्छ।
ब्याङ्कमै गएर चाहिँ सजिलो हुन्थ्यो नि।
तर क्युआर कोडलाई हेर्नुहोस् त, क्युआर कोड तपाईँको 1 सेकेन्ड 2 सेकेन्डमा काम, पेमेन्ट काम फत्ते हुन्छ। त्यसैले यो अपग्रेडेसनका कुराहरू, अद्यावधि गराउने कुराहरू निरन्तर भइराख्नुपर्ने हुन्छ। उदाहरण क्युआर कोडलाई लिँदा हुन्छ, अरू पेमेन्ट भन्दा क्युआर कोड अहिले छिटै 1-2 सेकेन्डमा तपाईँको काम फत्ते भएको, त भुक्तानीको काम फत्ते गर्न सकिन्छ। त्यसैले यो प्रोसेसमा निरन्तर तपाईँको सुधार हुँदै जाँदा जुन टाइम लाग्ने, अलमल हुने कुराहरू पनि बिस्तारै बिस्तारै हराएर जान्छन्। र अहिले नयाँ पुस्ताहरूको उनीहरूको बानी छ, उनीहरू त्यो प्रति सहज रूपमा उनीहरूको ग्राह्यता पनि छ, सजिलै काम गर्छन्। अलिकति अब भनौँ न पुराना ब्याङ्कमा कारोबार गरिराखेकाहरूको बानी नभएको हुनाले अलिकति झन्झटिलो, अलि टाइम लागेको, त्यहाँ बिग्रेको के भएको कुराहरू पनि हुन्छ। त्यसैले यो बानीको कुरा पनि हो, प्रविधिमा निरन्तर सुधारको कुराहरू पनि यसमा पर्छ।
अर्को एउटा लगभग हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ नरबहादुर सर होइन। जाँदा जाँदै अहिले एउटा चाहिँ झन्झटिलो के अर्थमा पनि भनेर भन्छन् त भन्दाखेरि तपाईँको चाहिँ अपडेट मागिरहने होइन, जस्तो कि अब पासवर्डहरू पनि चेन्ज गरिरहन लाउने। अब फेरि हाम्रो प्रवृत्ति के छ भनेदेखि आम प्रवृत्ति चाहिँ ब्याङ्क 10वटै किन नहोस् सबै खाताको सबै ठाउँको एटिएम कोडहरू चाहिँ हामीले चाहिँ एउटै राख्ने प्रवृत्ति पनि रहेको छ कि होइन? यस्तो यो चाहिँ कतिसम्मको चाहिँ ठिक हो अथवा होइन?
अब तपाईँले क्षणिकालको लागि एउटै राख्दा काम चल्छ, सिक्युरिटी थ्रेट हुँदैन, तर त तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। अलिकति तपाईँ लामो समयसम्म राख्न चाहन्छु भने अब विभिन्न ब्याङ्कको एटिएम कार्ड, क्रेडिट कार्ड लिइरहनु भएको छ भने अलिकति फरक ढङ्गको पासवर्ड राख्दा तपाईँको सेक्योर्ड हुन्छ।
सेक्योर भयो होइन?
त्यसैले अलिकति यो अवेरनेस हामीलाई चाहिन्छ। अब चार पाँचवटा ब्याङ्कको कार्डहरू लिइरहेछौँ, एउटै राख्दा त्यहाँ तपाईँको मल्टिपल ब्याङ्कबाट तपाईँको खाताबाट ह्याक हुन सक्ने, तपाईँले गुमाउनु पर्ने पनि हुन्छ। त्यसैले यो ग्राहकहरूले, आम नागरिकले पनि यस प्रकारको नयाँ प्रविधिमा प्रवेश गर्दा नयाँ प्रविधिका चुनौतीहरू के छन्, ती चुनौतीहरूप्रति अलिकति सचेत हुन पनि आवश्यक छ। त्यसैले हामीले कारोबार गर्दा अब धेरैभन्दा धेरै ब्याङ्कको किन कार्ड लिने, त्यसलाई सिम्प्लिफाई गर्ने, दुई तिनवटा झार्ने, अनि पासवर्डको सवालमा अलिकति सजग, त्यही नै सिक्युरिटी हो। जस्तै घरमा बस्दा तपाईँले सिक्युरिटी नै बस्नु भएन, ढोका लगाउनु भएन, गेट लगाउनु भएन भने त कुनै समयमा के हुनसक्छ भने झैँ डिजिटल ब्याङ्किङका कुरा गर्दा जुन सिक्युरिटीले माग गर्दछ त्यसप्रति आम नागरिक सजग हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ नरबहादुर सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। डिजिटल ब्याङ्किङको सम्बन्धमा आम पब्लिकलाई थोरै भए पनि, हुन त यो डिजिटल ब्याङ्किङ भनेको चाहिँ एउटा होल डेको कोर्स गर्दा पनि नसकिने चाहिँ विषय रहन्छ, अनेक विषयहरू यसमा चाहिँ अट्याउँछन्। यो छोटो अवधिमा आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद अवसरको लागि।
दर्शकवृन्द, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास बैंक, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।